नमस्कार, खबर भित्रको खबरमा स्वागत छ। म रेखा श्रेष्ठ। दशैं आयो खाउला पिउला, यो बोलबाटै स्पष्ट हुन्छ बडा दशैंको रौनक खानेकुरामा जोडिन्छ। मिठो मिठो खाने, नयाँ लुगा लगाएर मामा घर जाने, चचहुई गरेर पिङ खेल्ने केटाकेटीको रहर, खसी बोका काट्ने, सपरिवार जुटेर रमाउने पर्व हो बडा दशैं। नहुने ज्याला मजदुरी गर्नेहरू पनि ऋणै काटेर भए पनि दशैंको रौनकमा रमाउन चाहन्छन्। विदेशीका आफन्तजनहरू पनि छुट्टी लिएर आइपुग्छन् दशैं मनाउन। नवरात्रिभर माता दुर्गा भवानीको पूजा अर्चना गरिने प्रचलन छ। समग्रमा नेपालीहरूको महान चाड बडा दशैं घर घरमा रमाइलोसँग मनाएर वर्षभरिको पीडा बिर्सने क्षण पनि हो। यस्तो सुखको अवसरमा कहीँ कतै दुःखको खबर सुन्न नपरोस्, हामी पनि देवी भवानी सामु प्रार्थना गर्दछौँ। खानपानमा ध्यान दिनु, सरसामान खरिदमा सतर्कता अपनाउनु जरुरी हुन्छ यस्तो समयमा। आज हामी तपाईहरूको स्वास्थ्यसँग प्रत्यक्ष जोडिने विषयलाई खबरभित्रको खबरमा समेट्नेछौँ। दशैंमा बढी खपत हुने भनेको मासु हो। घर घरमा दशैंको लागि भनेर पालेर राखेका खसी बोका, हाँस कुखुरा काट्ने चलन परापूर्व कालदेखि चल्दै आएको परम्परा हो। आफ्नै आँगनमा मार हान्ने, देवीको मन्दिरमा बलि दिने प्रचलन नवरात्रिको महिमा सँगसँगै गाँसिएर आएको चलन हो। समय र परिस्थितिले कोल्टे फेर्दैछ। हिजो मारकाटमा रुचि राख्नेहरू आज कुबिन्डो र घिरौलामा मार हान्न थालेका छन्। मासुको उपभोग क्रमशः घट्दै गइरहेको सत्य हो। हामीले आज उठान गर्न खोजेको विषय मासुसँगै जोडिएर तपाईसम्म आइपुगेको छ। अहिले बजारमा बिक्री वितरण भइरहेको मासु के स्वस्थकर छ? कतै हामी अस्वस्थकर मासु त खाइरहेका छैनौँ?
चाडबाडको मौसम हो। वधशालाबाट तयार पारिएको मासु काठमाडौँ उपत्यकाको पसल पसलमा पुग्छ। आम नागरिकले त्यही पसलबाट खरिद गरेर मासु उपभोग गरिरहेका हुन्छन्। पशु वधशालाको अवस्था र व्यवस्था हेर्ने हो भने बजारमा पाइने मासु स्वास्थ्यका लागि निकै हानिकारक देखिन्छ। सरकारले तोकेको मापदण्डको कुनै पनि वधशालाले पालना गरेको पाइँदैन। दूषित पानीको प्रयोग, सफा सुग्घरको अभाव र भन भन झिँगा भन्केको देख्दा लाग्छ यो मासु मानव प्रयोगका लागि कुनै पनि दृष्टिकोणबाट उपयुक्त नभएको ठोक्का गर्न सकिन्छ। जथाभावी वध गरिने परम्पराको निरन्तरता देख्दा लाग्छ सरकारले बनाएको वधशाला सम्बन्धी नियम कानुनले सरकारलाई नै गिज्याइरहेको छ। हुन त सरकारले वधशालाको कार्यान्वयन गर्ने जिम्मेवारी अहिले स्थानीय तहलाई दिएको छ। स्थानीय निकायको अनुगमन नहुनु र वधशाला सञ्चालकहरूले मापदण्ड पालना नगर्नु नै अहिलेको प्रमुख समस्या देखिएको छ। वधशाला सञ्चालनका मापदण्डमा के भनिएको छ? नियम कानुन के छ? किन नियम कानुन र मापदण्ड भित्र रहन चाहँदैनन् वधशाला व्यवसायीहरू? के छ ऐनमा? पशु वधशाला तथा मासु जाँच ऐन 2055ले विभिन्न मापदण्ड तोकेको छ, तर लागू भएको छैन। यही ऐन अन्तर्गत पशु वधशाला र मासु जाँच नियमावली 2057मा वधशालाको सञ्चालन र मासुको बिक्री वितरणबारे प्रष्ट मापदण्ड तोकिएको छ। नियमावली अनुसार वध गर्न ल्याएका पशुको स्वास्थ्य परीक्षण गर्नु अघि र स्वास्थ्य परीक्षण गरी वध गर्न योग्य पशु राख्ने छुट्टै स्थान हुनुपर्छ। यस्तै बिरामी पशु राख्ने अलग्गै स्थान हुनुपर्छ। वध गर्नु अघि पशुको स्वास्थ्य परीक्षण गर्नका लागि आवश्यक ठाउँ हुनुपर्ने। वध गर्नुभन्दा अघि बेहोस बनाउने, वध गरेपछि रगत निथोर्ने, रौँ काट्ने, खुइल्याउने, मासु सफा गर्ने तथा आन्द्रा भुँडी तह लगाउने र सफाई गर्ने छुट्टै स्थान हुनुपर्छ। पशु वध गरिसकेपछि मासु परीक्षण गर्ने र उपभोग गर्न अयोग्य मासु तह लगाउनुपर्छ।
यस्तै आवश्यक मात्रामा चिसो तथा तातो पानीको व्यवस्था गरिएको, वध गर्न ल्याएका पशुबाहेक अन्य कुनै पनि पशु प्रवेश गर्न नसक्ने गरी वधशाला निर्माण गर्नुपर्छ। पशु वधशालाभित्र काम गर्ने कोठाहरूमा आवश्यक मात्रामा प्रकाश र स्वच्छ हावा आउने गरी व्यवस्था गरिएको हुनुपर्छ। नियमावली अनुसार भेडा, बाख्रा, च्याङ्ग्राको एक ठाउँ, राँगो भैँसी अलग्गै र बङ्गुर र सुँगुरको अलग्गै वध गर्ने स्थान छुट्याउनुपर्छ। यस्तै पन्छीको हकमा पनि योभन्दा अलग्गै स्थान हुनुपर्छ। रोग लागेर वा नलागेर कालगतिले मरेका भए पनि त्यस्ता पशुको मासु बिक्री गर्न नपाइने प्रावधान ऐनको दफा 11मा उल्लेख छ। ऐनमा फरक फरक पशुपन्छीको मासु मिसावट गरेर बेच्न नपाइने उल्लेख छ। साथै एक जातको पशुको मासुलाई अर्को जातको भनेर बिक्री बन्देज लगाइएको छ। मापदण्ड विपरीत रहेका बसशाला, मासु पसल सञ्चालकमाथि दण्ड सजायको व्यवस्था पनि ऐनमा छ। मापदण्ड उल्लङ्घन गर्नेलाई कसुर अनुसार 5 देखि 20 हजार रुपैयाँसम्म जरिवाना तथा 2 देखि 3 महिनासम्म कैद वा दुवै सजाय हुन्छ। तर कडा सजायको व्यवस्था नहुँदा ऐन कार्यान्वयनमा व्यापारीहरू उदासीन रहँदै आएका छन्। सरकार पनि अनुगमन गर्ने बाहेक ऐन कार्यान्वयनमा खासै गम्भीर भएको पाइँदैन। राँगा भैँसीलाई वध गर्नु अघि दिइने यातना र मासुलाई कसरी स्वस्थकर बनाउने भन्ने विषयमा पशु सेवा विभाग, स्थानीय तह, सम्बन्धित निकायले मिलेर यो ऐनलाई लागू गराउनुपर्छ। दसैँ जस्तो चाडपर्वमा धेरै पशुको वध गरिन्छ। मासु बजारमा धेरै मात्रामा बिक्री वितरण हुन्छ, तर सामान्य मापदण्ड समेत लागू नहुँदा मानिसको स्वास्थ्यमा गम्भीर असर पार्ने हुन्छ। यस्ता अस्वस्थकर मासु सेवनले हैजा, झाडाबान्ता जस्ता रोगहरू फैलिन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले उपभोक्ता स्वयं पनि मासुजन्य खरिदमा सतर्क हुनु जरुरी छ।
चाडबाडको जोसमा होस पुगेन भने अस्पतालको बास हुन सक्छ। नेपाल सरकारले निर्धारण गरेको मापदण्ड विपरीत सञ्चालन भइरहेका वधशालाको दुरावस्थाले देखाइरहेको छ बजारमा पाइने मासु स्वस्थकर छैन। अर्को विचार पुर्याउनु पर्ने महत्त्वपूर्ण कुरा के हो भने वधशालामा वध गरिने पशु सबै स्वस्थ हुन्छन्, चेक जाँचपछि मात्र वध गरिन्छ भन्ने कुरामा विश्वस्त हुने आधार छन्? हामी भन्छौँ छैन। कुनै पनि वधशालाले सरकारले तोकेको मापदण्ड पुरा गरेका छैनन्। हाम्रै आँखा अगाडि अस्तव्यस्त ढङ्गबाट निर्मम वध गरेका दृश्यले भनिरहेको छ नेपालका वधशालाबाट निस्कने मासु खान योग्य छैन। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। आदरणीय दर्शकवृन्द, यसपटकको दशैं उसै पनि सुर्ता र पीडाको झमेलामा टार्नुपर्ने अवस्था छ। वर्षा र बाढीको वितण्डाले कोहराम मचाएको यो समयमा मनोरञ्जनको भन्दा पनि पीडितहरूमा सहयोग र सद्भाव देखाउनु जरुरी छ। आज हामीले यो विषय उठान गर्नुको पछाडिको एउटा महत्त्वपूर्ण कारण के पनि हो भने दुःख र पीडा भोगिरहेका हामी अस्वस्थ मासु खाएर थप पीडामा नपरौँ भन्ने हो। अहिले बाटोघाटो बन्द छ, दशैं मुखैमा आइसक्यो। यस्तो बेलामा व्यापारीको लापरवाही यति विघ्न छ कि हरेक खाद्य वस्तुमा मिसावट बाहेक केही भेटिन्न। यस्तो हतारो र चटारोमा परेको दशैंमा दूषित मासु खाएर कोही पनि बिरामी नपरुन् भन्ने हाम्रो आशय हो। सामान्यतया हामी चाडपर्व होस् या आवश्यक अवस्थामा मासु उपभोग गर्नको लागि पसलबाट किनेर ल्याउँछौँ, पकाएर खान्छौँ। तर हामीले उपभोग गर्ने मासु हाम्रो भान्सासम्म आइपुग्दा कस्तो आइपुग्छ, कसरी आइपुग्छ भन्ने कुरामा त्यति चासो दिँदैनौँ। स्वस्थ रहन जसरी सन्तुलित भोजनको आवश्यकता पर्छ, हामीले उपभोग गर्ने मासु पनि स्वस्थ हुनुपर्छ।
राजधानीकै जनता कम गुणस्तरको मासु उपभोग गर्न बाध्य छन्, जसले गर्दा बेला बेलामा विभिन्न रोगको शिकार बन्न पुग्छन्। उपभोग गर्न योग्य मासुको लागि सरकारले जुन मापदण्ड तोकेको छ त्यो मापदण्ड अनुरूप हेर्ने हो भने एउटा पनि मासु तयार गर्न योग्य वधशाला काठमाडौँमा भेट्न मुस्किल छ। तर उपत्यकाका लागि वर्षभरि 5 लाख खसी बोकाको आवश्यकता पर्ने गर्छ। दशैंको एक हप्ताको लागि भने 50,000 हाराहारीमा खसी बोका आवश्यकता पर्ने गरेको छ भने भैँसी राँगाको हकमा दशैं लक्षित गरेर 4,000 चाहिन्छ भने वर्षभरि 40,000 आवश्यक पर्ने गरेको छ। वधशालाभित्र पुगेर नजर लगाउने हो भने त्यहाँ थुपारिएको मासु उपभोग गर्न त के, त्यहाँ वरिपरि बस्न पनि मन लाग्दैन। हामीले वधशालामा कस्तो तरिकाबाट पशुको वध गरेर मासु तयार गरिन्छ भनेर अनुसन्धान गर्न काठमाडौँ उपत्यकाभित्र देखिएका र भेटिएका वधशालाको दृश्य हेऱ्यौँ। कृपया तपाईहरूले यो दृश्य हेर्दै गर्दा खाना खाँदै हुनुहुन्छ भने क्षमा गर्नुहोला। तपाईहरूमा पर्न गएको असरप्रति हामी क्षमा चाहन्छौँ। दृश्य नम्बर 1, वधशाला हो कि महानगरले महानगरभित्रको फोहोर सङ्कलन गरेर फोहोर थुपार्ने ठाउँ, हामी अन्यलमा पर्यौँ एकैछिन। वधशालाको गेटदेखि पशुको वध गर्ने ठाउँसम्म पुग्दा चारैतिर फोहोरको डुङ्गुर नै डुङ्गुर, त्यहाँ माथि दुङदुङती गनाउने ठाउँ। दृश्य नम्बर 2, जताततै चौपायाको हड्डी, त्यो पनि कतै सडेका हड्डी त कतै आलो हड्डी। दृश्य नम्बर 3, वधशालाको गेट अगाडि नै पशुको रगतको आलै आल, त्यहाँ माथि भन भन झिङ्गा भन्कँदै। दृश्य नम्बर 4, पशुको वध गरिने स्थान हो कि फोहोर थुपार्ने ठाउँ, छुट्याउने नसकिने अवस्था र दुर्गन्धित। दृश्य नम्बर 5, जिउँदो भैँसी तथा राँगाको आङ पुच्छरमा घाउ नै घाउ। दृश्य नम्बर 6, भैँसीको छाला जताततै छरिएको फालिएको, मासुको फोहोरको बोराबाट रगतको आल। बजारमा होस् या गाउँमा मिठो मानेर धेरै खाइने मोमो, चाउमिन, छोइला, कचिला, सुकुटी, सेकुवा अनेकौं नाममा धेरैको पेटमा पुगेको हुन्छ। त्यो यिनै राँगा बुढी भैँसीहरूको मासु हो। यसरी अस्वस्थ र लापरवाही तरिकाले तयार गरिएको भैँसीका मासुबाट बन्ने परिकारहरू नेपाली बजारमा आम मानिसले खाइरहेका छन्। तर अब विचार गर्नुहोस्, यस्तो मासुले तपाईँको स्वास्थ्यलाई कस्तो असर गर्ला? अस्वस्थकर मासु खानाले मानिसको ज्यान जान सक्छ। त्यहाँ माथि बिरामी भएका भैँसी, राँगा, खसी, बोका, च्याङ्ग्राको मासुले सरुवा रोग, झाडा पखाला लगायतका रोग निम्तने चिकित्सकहरूले बताइरहेका छन्।
यदि हाइजेनिक कारणले भएको छ भने चाहिँ विभिन्न प्रकारको तपाईँलाई यो डाइरिया भनौँ न, झाडा पखाला बान्ता लाग्ने समस्या आयो। र अब गम्भीर प्रक्रियाका रोगहरू जस्तो तपाईँलाई कस्तो प्रकारको तपाईँको खसी अथवा बोका अथवा अब जे प्रयोग गर्दछन् ती चाहिँ कस्ता प्रकारको लिएको छ र कस्ता प्रकारका चाहिँ त्यहाँ चाहिँ केमिकल्सहरू युज गरिएको छ ती मासु ल्याउँदाखेरि र मासु स्टोरेज कुन हिसाबमा गरिएको छ, यी जम्मै कुराले निर्भर के गर्दछ भन्दाखेरि रोगहरूको प्रक्रिया अथवा प्रकार पनि निर्धारण गर्दछ। मैले तपाईँलाई के भन्न सक्छु त भन्दाखेरि कस्तो कस्तो कन्डिसन्सहरू छन् त, जस्तो तपाईँलाई यदि तपाईँ हार्मोन्स दिएर बढाइएको चिजहरू प्रयोग गर्नुभयो भने त्यो शारीरिक एफेक्ट गर्छ। शारीरिक एफेक्ट गर्दा तपाईँलाई खतरा कुरा के हुन्छ भने यदि त्यस्ता चिजहरू लङ टर्म युज गर्दाखेरि तपाईँका हार्मोनल इम्ब्यालेन्स भएर शरीरका विभिन्न फङ्सनहरू नै बिग्रिने सम्भावना हुन्छ।
आम मानिसले प्रयोग गर्ने मासु, वध गर्ने स्थल आधुनिक, सफा र हाइजेनिक हुनुपर्नेमा यस्तै फोहोर गोबरमै लटपटाएर दिनहुँ मासु बेचिरहेका छन् व्यवसायीहरू। उपभोक्ताबाट पैसा असुलेर पनि गुणस्तरीय मासु उपलब्ध गराउन नसक्ने यस्ता वधशालाहरूलाई कानुनी कारवाहीमा ल्याउनुका साथै वधशाला सुधारका निम्ति सबै पक्षले ध्यान दिनु जरुरी छ। यदि वधशाला सुधार नगर्ने र कानुनलाई हातमा लिएर चौपाया मात्र होइन, रोगी र बुढा चौपाया समेत वध गर्नेहरूलाई कानुनी दायरामा ल्याउनु जरुरी छ। वधशाला व्यवस्थित र स्वच्छ नहुनुमा सरकारका नियामक निकाय, पशु सेवा विभाग र स्थानीय तहको पनि उत्तिकै जिम्मेवारी छ। दशैं विशेष गरी मासुको पर्व पनि हो। बलि प्रथाको चलन चलेदेखि काटमार भएको होइन। मासु खाने प्रचलन सत्ययुगदेखि चलिआएको परम्परा हो। अहिले देवी दुर्गाको मठ मन्दिरमा बलि दिने चलन भए जस्तै सत्ययुगमा पशु होम गरेर मासु खाने गरेको किंवदन्ती पाइन्छ। जे जस्तो परिस्थिति भए पनि चाडबाड हुने खानेले अलि बढी, नहुनेले अलि कम रबाबमा मनाउने चलन छ। त्यसमा पनि यो बडा दशैं त नहुनेले ऋण गरेर भए पनि मनाउने चलन छ। ऋणपान गरेर भए पनि सपरिवार जमघट गरेर मनाइने दशैंमा अस्वस्थकर मासु खाएर बिरामी परेको खबर कतै नबनोस्, हामीले चाहेको यति हो। प्रसङ्ग बाँकी छ, हामीसँगै रहनुहोला। एउटा सत्य चाहिँ के हो भने तामसी भोजनको शोक कम हुँदै गएको छ। सात्विक आहार विहारमा रमाउने जमात दिन प्रतिदिन बढ्दो छ। यसले पनि पशुको काटमार कम हुने देखिन्छ। तथापि घर घरमा हुने काटमार भन्दा वधशालामा वध गरिएका रोगी चौपायाको मासुले तपाईँको स्वास्थ्य बिग्रन सक्छ। हामीले सचेत गराउन खोजेको तात्विक अर्थ यति मात्र हो। तपाईँलाई मासु नखानुहोस्, शाकाहारी बन्नुहोस् भनेर हामीले दबाब दिन खोजेका होइनौँ। जे खानुहुन्छ त्यो खाद्य वस्तु स्वस्थकर होस्, खाइसकेपछि बिरामी हुन नपरोस्।
काठमाडौँ उपत्यकामा चाहिँ मासु खाँदाखेरि चाहिँ अलिकति चाहिँ सोच विचार गरेर खानुपर्ने अवस्था छ होइन। अब त्यसको शुद्धता कस्तो हो भन्ने कुरो चाहिँ छुट्याउनु पनि अलिक गाह्रो छ। अब आफूले मैले त यहाँ काठमाडौँमा बस्दा मैले आफूले चिनेको जहाँ आफ्नो चाहिँ गाउँठाउँको मान्छे छ, काट्ने गरेको छ, त्यस्तो चाहिँ चिनेको ठाउँमा शुद्धता यकिन गरेर मात्रै मैले खान्छु, नत्र भने मैले खसी खान्न यहाँ। यसमा चाहिँ शुद्धताको कुरा आउँछ। अब त्यहाँ कतिपय खसीको पनि बाख्राको मासु मिसाउने होइन, यस्तो देखिन्छ। त्यसले गर्दा चाहिँ शुद्धतामा विश्वास लाग्यो भने अब खाइन्छ, नत्र भने खाने गरिँदैन। कतिपय चाहिँ मासु पसलहरूमा हेरिन्छ माखा झिँगा भन्किएको देखिन्छ होइन। अब त्यो कस्तो खाले पशु काट्यो होइन, कुनै रोगी पशु काटेको हुनसक्छ होइन। अब त्यो पशुको स्वास्थ्य चेक गर्ने पनि हाम्रो त यहाँ चलन छैन। त्यसले गर्दाखेरि अब आफ्नो आँखाले देखेर होइन, अब कतै चाहिँ अब गाउँठाउँबाट ल आज यस्तो खसी आउँदैछ अथवा यस्तो राँगा आउँदैछ भन्यो भने त्यस्तो खान उचित होला होइन। अब तर त्यो अलिकति शुद्धता यकिन नभए चाहिँ खानालाई अलिकति कठिनै छ, किनकि अब रोगी पशुहरू काटिदिने हुन्छ, अब मासु पसलमा चाहिँ फोहोर त्यत्तिकै हुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति कठिन हुन्छ।
अब यो ट्राभल गर्दा अब कतै बुटवलबाट काठमाडौँ आउँदा यताउता गर्दाखेरि यहाँ खसी बोकाहरू गाडीमा लिएको देखेको छु मैले होइन। अब ब्रोइलर कुखुराहरू पनि कतिपय गाडीमा मरेकै हुन्छन् त्यो चिजहरू। त्यो उनीहरूले रातारात लिएर यहाँ अब काट्छ कि के गर्छ उसले होइन। अब त्यो राम्रो हुँदैमा काट्छ कि नराम्रो हुँदैमा काट्छ, उसले कसरी आफूलाई अब घाटा नलाग्ने तरिकाले गर्छ कि घाटा लागिसकेपछि पनि त्यसलाई बेचेर आफ्नो पूर्ति गर्ने तरिकाले गर्छ। त्यो अनुसारले खासै अब त्यो चिजहरू यहाँ लिएर सबै चिज स्वच्छ छ र यो चिज खाएपछि रोग लाग्दैन भन्ने छैन। किनभने त्यहाँबाट ल्याइदिँदाखेरि कतिपय राँगाका उसहरू पनि मरेको मैले गाडीमा देखेको छु, कतिपय बाख्राहरू पनि मरेको देखेको छु, खसी बोकाहरू। अब ब्रोइलर त कति मर्छन् मर्छन् अब होइन, हामीले आँखाले देखिएको छ। त्यही हो, त्यो स्वच्छ हुँदैन, यहाँ ल्याउँदा बित्तिकै स्वच्छ हुँदैन। अब त्यो चिजहरू त्यो मरेको काटेर उस गरेपछि त त्यसै रोग आदि फैलिन्छ।
सुनेको छौँ हामीले, सुनेको छौँ अलिकति त्यहाँनिर चाहिँ फोहोर सोहोर हुन्छ, यताउति गरेर मासुको व्यवस्थापन हुन्छ होइन भन्ने सुने हो। जानु चाहिँ गएको छैन है। कहाँनिर काटेर चाहिँ अब भाइले जा भाइ मासु लिएर आइज भन्यो, भाइले मासु लिएर आउँछ, अब के गरेर ल्याउँछ, कसरी ल्याउँछ अन्त भाइलाई थाहा होला।
गाउँघरतिर चाहिँ मासु चाहिँ जे सफा नै हुन्छ, तर सहरतिरको चाहिँ त्यो अब कहिलेको हुन्छ थाहा हुँदैन नि हामीलाई। तर त्यही धेरै धेरै डिफ्रेन्स छ। त्यो चाहिँ म भन्न चाहन्छु, त्यस्तो मासुहरू खानुहुन्न, खायो भने बिरामी हुन्छ, तर आफूलाई नै त्यो समस्या हुन्छ शरीरमा। म त्यही भन्न चाहन्छु।
किनभने त्यहाँ झिँगाहरू भन्किराख्ने, सरसफाइ नभएको त्यस्तो हुन्छ। अब त्यो धुलोहरूले पनि त्यत्तिकै गरिराखेको हुन्छ। त्यो भएर हामी प्रायः बाहिर गएर खाँदैनौँ, हामी गाउँघरमै काट्ने, गाउँघरकै मात्रै खाने गरेका छौँ। उनीहरूले पैसा पाउने हो, मासु बेच्ने हो, अरू जस्तै पब्लिकको हामीहरूको स्वास्थ्यमा माथि जे होस् उनीहरूलाई त्यो मतलब भएन, पैसासँग मात्रै त्यो। पैसामा मान्छे निर्यात भयो भनौँ न, पैसामा भर परे, अरूमाथि केही जे होस् जसो होस् त्यो केही मतलब भएन, पैसा चाहियो के।
त्यो हेऱ्यो भने त मासु त खाँदै नखाँदा भइहाल्छ नि। त्यो ठाउँ हेऱ्यो भने त त्यसो त्यो ठाउँमा गयो भने मासु नखाउँ जस्तो लाग्छ नि, एकदम फोहोर हुन्छ, सबै पानी सफा हुँदैन धेरै, घरमा ल्याएर पखालेर कामै छैन त्यो। त्यो हिसाबले चाहिँ नखाँदा नै हुन्छ। अलि राम्रोसँग सरसफाइ गरेर अब काट्ने ठाउँमा चाहिँ अलिक सफा गरेर चाहिँ गऱ्यो भने अलि राम्रो होला।
मलाई चाहिँ त्यो फ्रिजमा राखेको मासु हुन्छ, अब त्यो आइस जमेको मासु पनि निकाल्छन् कहिलेकाहीँ, तत्काल ताजा भेटिँदैन, त्यति स्वास्थ्यकर मासु त्यहाँ हुँदैन। अब यो दसैँ छेका चाहिँ अब के गर्छ त्यो सरकारले राम्रो अनुगमन गर्दै हुन्थ्यो जस्तो लाग्छ। त्यो कहिलेकाहीँ मलाई अनुभव भएको छ, त्यस्तो भएको छ। अब कुनै कुनै फ्रिज राम्रो हुन्छ भन्ने पनि छैन, सबैको अहिले काहीँ स्टक मासुहरू पनि कसै मान्छे हेरेर बिक्री गर्ने सिस्टम छ यहाँनिर। सबै बर्सलाहरू राम्रो छन् भन्ने छैन। त्यो चाहिँ अब सरकारले यो दसैँमा अलिक निगरानी गर्दै चेक गर्दै हुन्थ्यो भन्ने जस्तो लागेको छ।
चाडबाडको रौनक, भेटघाटको अवसर, देव देवालयमा पूजाआजा र खुसियालीको वातावरण नै दशैंको विशेषता हो। केटाकेटीको नाना, तन्नेरीको खाना र अग्रजको आशीर्वाद नै दशैंको आकर्षण बन्दछ। यसपटकको दशैंमा सयौं परिवार शोकाकुल छन्। घरबार विहीन भएर पालमुली रात काट्नु परेकाहरूको आँखा रसाइरहेको छ। आफन्त गुमाएका, बीच बाटोमै अलपत्र परेकाहरूको करुणाले मन छिया छिया पारेको छ। दैवको यो लीला अब कहिल्यै नदोहोरियोस्। हरेक जनजनले चाडबाडको समयमा सुखानुभूति गर्न पाउन्। माता दुर्गा भवानीले सबैको कल्याण गरून्। समादरणीय दर्शकवृन्दमा बडा दशैंको हार्दिक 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 मङ्गलमय शुभकामना। हवस् त आजलाई यति नै। भोलि फेरि अर्को विषय र प्रसङ्ग सहित उपस्थित हुने बाचा सहित बिदा चाहन्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।